किनेको थिएँ, तर म घरमा अहिलेसम्म चिया बनाएर खाएको छुइनँ। दुधहरू चाहिँ तताएर खान्छु, दुधमा चिनी पनि हाल्छु, तर चियापत्ती कहिले हाल्दिनँ, अल्छी लगाएर। चियापत्तीको भाँडा जहिले त्यत्तिकै छ। पसल यहाँ हाम्रो नेपाली पसलमा आउने, यहाँनिर चिया पाउँछ, आफ्नो लागि ग्लास लिने दिँदो रहेछ मलाई। देख्न गाइजहरू, मेरो प्यारो गोल्ड स्टार छ नेपालबाट ल्याएको, यहाँ ट्राई मारिदिउँ। यस्तै यस्तै भिडियो चाहिन्छ भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब के के भन्छ ड्याङ ड्याङ हान्ने होइन। Hello and welcome back guys to my channel. आज चाहिँ फेरि म कलेज जाँदैछु। अनि टिप्पर दाजुहरू चाहिँ यहाँ खासै डराउनु पर्दैन होइन, नेपाल जस्तो। यहाँको टिप्पर दाजुहरू चाहिँ अलिक ज्ञानी नै हुन्छन्, रुल फलो गरेर चलाउँछन्। तर अलिक डरै लाग्छ किनकि अब नेपालमा आतङ्क मचाएको हेर्दा हेर्दा यता पनि टिप्पर देख्ने बित्तिकै सातो जान्छ। तर खासै डराउनु पर्ने कन्डिसन चाहिँ छैन यहाँ। अनि म चाहिँ आज कलेज जाँदै हो। मेरो बिहानको क्लास मैले घरबाटै अनलाइन लिएँ। यो सेकेन्ड क्लास पनि अनलाइनै लिँदा हुन्छ, तर सेकेन्ड क्लास चाहिँ म धेरै जस्तो कलेज जान्छु किनकि यो प्र्याक्टिकल क्लास हो। प्र्याक्टिकल भन्नाले कोडिङ क्लास हो। अनलाइन लिँदाखेरि घरिघरि बुझिँदैन, अनि यसो पढिदिउँ भनेर। यहाँ फेरि पानी पर्न थाल्यो होइन, लास्टै जाडो बढेछ गाइज। अनि पानी पर्न थाल्यो, मेरो स्टेसन चाहिँ त्यहीँसम्म हो, त्यही भएर के छाता झिकेर मेरो छाता भिजाउनु भनेर नझिकेको। सिमसिम पानी अलिक चाँडो चाहिँ हिँड्नु पऱ्यो। फेरि यहाँ लास्टै जाडो बढाएछ होइन, त्यहाँ ग्रिन लाइट हो, त्यो ग्रिन लाइटमा कटिहाल्नु पऱ्यो। फेरि यहाँ त रेड लाइट ग्रिन लाइट कुरेर दिन जान्छ, लास्टै झ्याउ लाग्छ क्या। ए ल हेर्न, रेड लाइट भइसक्यो। यही मौकामा कटिहाल्नुपर्छ होइन, फेरि अड्के अड्के भइन्छ। ऊ टिप्पर दाजुहरू ज्ञानी भएर जानुहुन्छ। अब यस्तो पानी परेपछि मौसमले च्यालेन्ज हानेपछि हामीले मौसमलाई नै च्यालेन्ज हान्नुपर्छ।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
त्यसैले त्यहाँ गएर चिया खानुपर्छ। म चाहिँ घरमै चिया खान्छु भनेर मैले होइन चियापत्ती किनेको 1-2 महिना भयो, म अस्ट्रेलिया आएको 2 महिना भयो। आज ठ्याक्कै 2 महिना भयो नेपालबाट हिँडेको, भोलि चाहिँ अस्ट्रेलिया आइपुगेको थिएँ।
अरे कहना क्या चाहते हो?
2 महिना टाइम इन्टरभल हुन्छ। अनि मैले आज त्यस्तै आफैले रुम लिएको एक दुई दिनै मैले चियापत्तीहरू किनेको थिएँ, तर म घरमा चाहिँ चिया बनाएर खान्थिनँ। दुधहरू चाहिँ तताएर खान्छु, दुधमा चिनी पनि हाल्छु, तर चियापत्ती कहिले हाल्दिनँ, अल्छी लगाएर। चियापत्तीको भाँडो जहिले त्यत्तिकै छ। अनि चिया चाहिँ म जहिले यहाँ स्टेसनमा, यहाँनिर स्टेसनभित्र $1मा चिया पाउँछ, अनि म त्यहाँ चिया खाएर जान्छु। र $1 चाहिँ म जहिले बोकेर हिँड्छु, यस्तरी प्रिसियस $1 होइन। $1 जाने, $1 भएपछि त्यो पसलमा केही चाहिँदैन अरू होइन, डन भएर छिर्ने हो, चियापत्ती चिया झिक्ने खाने आउने। म देखाइदिन्छु है त आज। यो चाहिँ हर्सफिल्डको बस स्टेसन हो, यो मेरो $1 हो, यो मेरो $1 हो।
पैसा ही पैसा होगा।
हाम्रो नेपाली पसल, यो हाम्रो नेपाली पसलमा आउने, यहाँनिर चिया पाउँछ। आफ्नो लागि ग्लास लिने, टक्कै राख्ने। म चाहिँ धेरै जिन्जर टी खान्छु। अझ मसला ट्राई मार्छु म चाहिँ। ल ल ल ल, भरियो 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 भरियो, ए भरियो भरियो भरियो, ला आउने पहिला आज धेरै आयो।
धेरै आयो आज चिया होइन, अरू दिन यसरी आउँदैन थियो। आज चाहिँ भ्लगमा भनेर होला, मलाई देखाउनलाई होला धेरै दिएको। फाइनली सिटी आइपुगेँ होइन गाइज। सिटीमा चाहिँ पानी परिरहेको रहेछ कि क्या हो, माथि हेर्दा फेरि घाम लागेको जस्तो छ, मुनि हेर्दा पानी परे जस्तो छ। अब यहाँ के के भइरहेको छ बुझ्न गाह्रो हुन्छ होइन।
मिल्छ क्या, त्यो गर्ने त्यही हो। आयो।
अहिलेको चाहिँ क्लास सक्यो, आजको ट्युसडेको क्लास सक्यो, अब भोलिको बाँकी छ। अब म यहाँ एकचोटि नाइकको स्टोर जान्छु, मैले खोजेको जुत्ता पाइहाल्छु कि भनेर। आज नि पाएन भने चाहिँ टाटा ज्ञानी भएर माया मारिदिने हो। बालेनजीलाई भोट हाल्ने, यो चाहिँ ऊ छाता हो, तर त्यस्तै खालको लहर हुन्छ, त्यस्तोमा भोट हाल्ने।
अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
खै कटेका स्टोर यहाँ रहेछ, यही हो नाइक स्टोर होइन। मैले चाहिँ अस्ति यो जुत्ता हेरेर गएको थिएँ, मलाई चाहिँ यसको साइज चाहियो होइन। 180 डलरमा रहेछ यो झन्। यसको यो कति साइज हो? मलाई 10 साइजको लाग्छ युएसको होइन। यहाँ चाहिँ युरोप साइजहरू हुँदैन है गाइजहरू। यही यो रहेछ नि त बब्बाल मलाई हुने साइजको त। तर मलाई यस्तो ठुलो खालको मनै पर्दैन यार।
यो ठुलो खालको त भत्ता देखिन्छ जस्तो लाग्छ, एकपल्ट ट्राई मार्छु है त म। यहाँनिर देखिँदो रहेछ मलाई। के त गाइजहरू, मेरो प्यारो गोल्ड स्टार छ नेपालबाट ल्याएको। यो ट्राई मारिदिउँ, ट्राई गर्नु मिल्छ त होला नि, म त सोधिनँ, गरिदिने हो बालो। ट्राई नगरिकन त कसले किन्छ र होइन। 10 साइज त हो नि हो, कहाँ लेखेको छ यसको साइज? ए 10 साइज कहाँ छ यार? खै हेर्दा त मलाई ठिक हुन्छ जस्तो लागिरहेको है। कोड यो मिडमा 107। ए लौडा जस्तो मलाई झ्याउला पर्ख्यो है गाइजहरू, एकैछिन है गाइजहरू, एकैछिन।
यो नि दामी देखिँदो रहेछ होइन लाउँदाखेरि चाहिँ, त्यस्तो नराम्रो नदेख्ने होइन। मैले चाहिँ खासमा यसमा खोजेको थिएँ होइन, साइज 10। ए यसमा होइन, यसमा साइज 10 खोजेको थिएँ, यसमा रहेछ। मैले अब यो मिड सोलमा पाएको छु। यो हेर्दाखेरि दामी लाग्यो मलाई लाउँदाखेरि चाहिँ। यस्तो गरी ट्राउजरहरू यस्तो गरी ट्राउजरहरू लाउने होइन, यस्तो लाउने दामी छ है। यति दिनुपर्छ क्या, दामी छ है, दामी छ। यस्तो कसरी कलर चढाउने कि नचढाउने, हेर्दा त दामी लाग्यो है। मेरो गोल्ड स्टारले मलाई पिलु पिलु हेर्छ, कता गोल्ड स्टारको लोगो लगाइदिउँ कि नलाइदिउँ भयो। मलाई लाउनु मन छ है, तर यो यस्तो क्या यार, साइजै आफूले जुत्ता आफूले भने जस्तो पाएन कि। मलाई उल्टै मन परेको थियो क्या, कतिवटा लाउनु। म यो चाहिँ लगाइबस्छु होइन, अर्कोले नउठाइदियोस् भनेर साथी होस्। अनि अर्को पनि जुत्ता खोज्न जान्छु म। यो दामी छ। यसको पेयर भेटेन है, अर्को पेयर भेटेँ म, दुइटै लगाएर के गर्थेँ। यो लेफ्टकै हो यार, दुइटै लेफ्टको मोबाइल त यार, यहीँ लगाइदिनु पर्ला जस्तो त। नाइक हो नि, नाइक हो नि, कस्तो कम्फर्टेबल छ सोलहरू पनि। झन् दामी दामी देखिन्छ तिनीहरू के सबै उठाएर हाम्रो क्या।
केटा हो, दुई दुईवटा कति गयो? 30,000को सामान हो भने दुईजनाको 30,000को सामान यही हो होइन।
मेरो यो वाला भ्लग नहाल है फेरि, अनि भिडियो भ्लग नहाल।
ए फेरि पपुलर हुन्छ भनेर नहाल रे।
फेरि मसँग फेरि भिडियो प्लिज भन्यो भने मसँग फेरि अलि मलाई खासै फेमस हुनु मन छैन अहिले एकदम।
त्यही भने अहिले फेरि डिमान्ड बढ्यो भने पहिलो कन्सर्टै फेरि इन्टरनेसनल होला नि फेरि, जिबबला फ्लप।
म एकदम अन्डरग्राउन्ड हुनुपर्छ र म फेरि एकदम।
होइन ठिक छ, कति 16-17 हजार चढाएर चित्त बुझाएर आयो।
16,000 हो नि हाम्रो, 32,000 खर्च गर्नु 32,000।
के हो यो सुपर ड्राई?
अँ 20% अफ छ क्या मुला, 20% अफ छ।
ए मलाई हँ के गर्नु जाने अब त कतै पनि हेरिँदैन, 2-4 महिनालाई पुग्यो मलाई।
अँ बुझ्न जाने एकपल्ट आफूलाई गइदिनु न त,
के बुझ्ने, यसै गर्नु छ मलाई घर गएर।
गरममा नि के पालो भएर अब 10 कति मिनट लाग्यो? 5 मिनट। त्यसो गरेर बुझ्न त के फरक पर्छ र?
त्यही भएर नाइकको बोकेको थियो, यिनीहरूले पक्कै किन्छ भनेर राम्रै देखाउँछ होला है।
त्यही त हामी हेर्ने हो नि।
नाइकको जुत्ता किनिसकेपछि अरू त केही किन्ने होइन नि अहिले। नाइकी जस्तो
पैसा एक दिनभरिको रात दिन घोटाइ त्यहीँ सकिसक्यो हो तिम्रो त।
कहाँ एक दिनभरिको मलाई हप्ताभरिको आधी पैसा गयो नि मेरो चाहिँ।
के पनि
मलाई त्यस्तो केही पनि आउँदैन हाम्रो,
बेसिक के
त्यो पनि आउँदैन, न केही पनि आउँदैन मलाई त, आएको केही आउँदैन,
बेसिक पनि आउँछ। That's good.
आएको त्यस्तो के के हो किस पिस गर्न चाहिँ आउँछ मलाई। स्पाइडरम्यान चिस चिस
त्यो चाहिँ हेरेको थिएँ फेरि स्पाइडरम्यान चिस नेपालको सिरिज हेर्छौ?
हल्का फुल्का हेर्छु, त्यस्तो हेर्दिनँ
को हो फेभरेट?
मैले। त्यस्तो नाम साम गरेर हेर्ने होइन कि, यसो त्यो देखाउँछ नि फेसबुकमा चुस्ता चुस्ता बिचमा त्यस्तरी हेर्ने।
ए हजुर, त्यही चिसवाला चाहिँ त्यही कोइन्जीको चाहिँ हेऱ्यौ?
स्पाइडरम्यान छिस छिस
त्यो चाहिँ मेरो one of the best film त्यो पनि होइन।
तिनीहरू हेरेको थिएँ।
स्टाइल बवाल लाग्छ। सो हान्दैछु म फ्री स्टाइल, हामी खर्च गरिसक्यो मेन्टेन गर्नलाई हाम्रो स्टाइल।
ए अँ गरिसक्यो यी अँ हान्यो हान्यो
सोच्दैछु, सोच्न पर्ने मेरो राई सोच्न पर्छ क्या।
जिपपलाई फ्लप पाइदिन्छ यो मान्छेले। मैले धेरै मेरो भ्लग, मेरो धेरै भ्लगमा उसले हानेको छ, तर मैले धेरै ठाउँमा काटिएको छु क्या।
जिपप केही होइन मेरो सामु, जिपप केही होइन मेरो सामु।
कुकिङ चल्दैछ गाइज होइन। हामीहरू चाहिँ कसैले पकाएर खाना दिन्छ भने चाहिँ आश नगरे हुन्छ, कि त बाहिरै खान जानु पऱ्यो, पकाएर खाना दिन्छ, एक घन्टाको कमाइ स्वाहा पारेर आउनु पऱ्यो। एक घन्टाको कमाइले ठिक्क खान पुग्छ आफूलाई, ठिक्क अलि रमाएर गएर खानु खोज्यो भने चाहिँ 2-3 घन्टाको कमाइ स्वाहा भनेर सोच्यो हुन्छ। यो चाहिँ मेरो किचन र डाइनिङ एरिया हो, ऊ त्यो चाहिँ मेरो रुम हो। यो औँलाले ठ्याक्कै पोइन्ट भएको। ल किचन कुकिङ चल्दैछ। यसो बिचबाट भ्लग बनाइदिएको, कुकिङ पनि देखाइदिउँ कस्तो अस्ट्रेलियाको लाइफ एक्सपिरियन्स देखाइदिउँ, सबै देखाइदिउँ भनेर होइन।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
यस्तै भिडियो चाहिन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के भन्छ ड्याङ ड्याङ हान्ने होइन।
ओके।
अनि मेरो नि हल्का के भन्छ युट्युब भ्युज बढेपछि मलाई नि हल्का भिडियो बनाउने अलिक जोस चढ्छ अनि चलाएर कुरा मिल्छ नि त होइन। म चाहिँ भिडियो हालेर गर्ने, लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ के नगर्ने भयो भने त अलिक मजा आएन नि। त्यही भएर दुवै साइडबाट इक्वल इफोर्ट हुनु पऱ्यो। बाई।